अति नै भाग्यशाली छौँ। यस्ता महान विभूतिहरू आज हामी समक्ष हुनुहुन्छ। हजुरहरूमध्ये पनि कतिजना हुनुहुन्छ। त्यस्तै प्रकारले वरिष्ठ गीतकार, साहित्यकार, समालोचक डाक्टर जसयोन्जन प्यासीलाई सम्मान जनाउन पाउँदा नेपाली साहित्य सम्मेलन अति गर्वित महसुस गरिरहेको छ। नेपाली साहित्य सम्मेलनले 100 वर्ष पुगिसक्दा नेपाली साहित्यको मात्र संवर्धन गरेन, विश्वव्यापी बनाएन, तर आफू त्यो ठाउँमा बसेर आफूले भोगेका दुःख सुख, आरोह अवरोह, समयको यी फेरहरूलाई निर्क्योल गर्दै कतिजना व्यक्तिहरू अनि सङ्घ संस्थाहरूले गरेको योगदानलाई पनि त्यो चौकीमा बसेर हेरेर उहाँहरूको मूल्याङ्कन गर्ने काम गरेको छ नेपाली साहित्य सम्मेलनले। त्यसै गरी आज शतवार्षिकी समारोहमा ती सङ्घ संस्थाहरू, व्यक्ति विशेषलाई सम्मान जनाउने नेपाली साहित्य सम्मेलनले ठानेको छ र यो सम्मान गर्ने कार्यक्रम अति नै ठुलो कुरो हो, किनभनेदेखिलाई कसैले कसैलाई परवाह गर्दैनन् आजकलको जमानामा, तर नेपाली साहित्य सम्मेलनले साहित्य, संस्कृति अनि अन्य कुरामा पनि, सामाजिक कुराहरूमा पनि योगदान पुर्याएका सङ्घ संस्थाहरू, व्यक्ति विशेषलाई सम्मान जनाउन गइरहेको छ र यस सम्मान कार्यक्रमको सञ्चालन गरिदिनु हुन म मेरा सह उद्घोषक भाइ किरण स्याङ्देनलाई यहाँ निम्त्याउँदछु।
हामी धेरै कारक तत्त्वहरूको आधारमा हामी सफल भएका हुन्छौँ। नेपाली साहित्य सम्मेलन दार्जिलिङ आज 100 वर्षको शताब्दी कार्यक्रम समारोह गर्न पाउनुमा पनि हामीलाई धेरै धेरैको सहयोग भएको छ र त्यस सहयोगलाई हामीले सम्झँदै अब हामी सम्मान कार्यक्रमतिर लागिरहेका छौँ। त्यसको निम्ति म यहाँबाट नाम उच्चारण गर्नेछु। सर्वप्रथम श्रद्धेय वरिष्ठ उपन्यासकार, साहित्य अनि अध्यात्मका सङ्गम श्री कृष्णसिंह मोक्तान अनि साहित्यकार गङ्गा प्रसाद प्रधान, यहाँलाई हामी मञ्चमा आग्रह गर्दछौँ। यसरी नै वरिष्ठ पत्रकार जोएल राईलाई पनि हामी मञ्चमा स्वागत जनाउँदछौँ। अनि वरिष्ठ प्रकाशक श्रद्धेय सावर अग्रवाललाई पनि हामी मञ्चमा आग्रह गर्दछौँ। अनि युवराज काफ्ले अध्यक्ष नेपाली भाषा प्रचार समिति सिलगढीलाई पनि हामी मञ्चमा स्वागत जनाउँदछौँ। यही क्रममा साहित्यकार भीम थापा ज्यूलाई पनि हामी मञ्चमा आह्वान गर्दछौँ। यही क्रममा श्री सूर्य सुब्बा साहित्यकार, श्री एलडी मोक्तान साहित्यकार अनि डाक्टर विनिता सुनवार रिजाल कालिम्पोङ कलेजलाई पनि हामी मञ्चमा स्वागत जनाउँदछौँ। हाम्रो समाजप्रति उहाँको then, उहाँको भूमिकालाई कदर गर्दै, सम्झना गर्दै, यहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै म यहाँलाई यो प्रेमको भेट अर्पण गरिरहेको छु। यसरी नै श्री गङ्गा प्रसाद प्रधानलाई पनि साहित्यकार, वरिष्ठ साहित्यकार, उहाँलाई पनि सम्मान जनाउनको निम्ति श्रद्धेय सरलाई आग्रह गरिरहेको छु।
श्रद्धेय द्वयमा। यस पश्चात सशक्त कवि वरिष्ठ साहित्यकार श्री भीम थापा। श्रद्धेय स्रष्टाद्वयलाई अनेक अनेक धन्यवाद। यही क्रममा हामी माझमा उपस्थित हुनुहुन्छ श्रद्धेय श्री एलडी मोक्तान, वरिष्ठ साहित्यकार। हितेन सह साहित्यम, साहित्य हितको निम्ति हो, समाजको निम्ति हो, सम्यक हित हो, सम्पूर्ण हित हो, समग्रको हित हो साहित्य। यस्तो कर्ममा अघि बढ्ने कर्मयोगीहरूलाई हामीले निसन्देह यसरी सम्मान जनाउनै पर्ने हुन्छ, श्रद्धा जनाउनै पर्ने हुन्छ। यही क्रम यहाँ जारी छ। टोपी, शिरको टोपी यही उच्चताको प्रतीक हो, यही श्रद्धाको प्रतीक हो। धन्यवाद यहाँलाई पनि। विनिता सुनुवार रिजाल हुनुहुन्छ, जसले कालिम्पोङ डिग्री कलेजमा अङ्ग्रेजी विभागमा अध्ययनरत हुनुहुन्छ, उहाँ अध्यापन गर्नुहुन्छ। उहाँले नेपालीका जम्मा 13वटा उपन्यासहरूलाई अङ्ग्रेजीमा अनुवाद गरेर नेपाली भाषाको साहित्यलाई विश्व साहित्यमा योगदान पुर्याउनमा उहाँले महत् कर्म गर्नुभएको छ र उहाँको यस कार्यलाई, सुकार्यलाई सराहना गर्दै अरूलाई पनि प्रेरणा होस् भनेर प्रेरित गर्नको निम्ति आज उहाँलाई सम्मान जनाइरहेका छौँ। डाक्टर विनिता सुनुवार रिजाल। स्रष्टाद्वयलाई हामी आभार व्यक्त गर्दै श्रद्धेय गोकुल सिन्हा सरलाई मुरीमुरी धन्यवाद। क्षमा चाहँदै हामी यो पनि आज सबै सबैलाई अर्पण गर्न लागिरहेको छौँ।